जयमसी सबैलाई। आज म तपाईलाई एउटा यस्तो मानिसको कथा सुनाउन चाहन्छु जसको जन्म नै परमेश्वरको योजनाले भएको थियो, जसको शरीरमा असाधारण शक्ति थियो, जसलाई देखेर शत्रुहरू काँप्थे, तर जसले अन्त्यमा आफ्नै कमजोरीसँग युद्ध हार्यो। यो कथा केवल एउटा वीर मानिसको कथा होइन, यो हाम्रो जीवनको ऐना हो। किनकि धेरै मानिसहरू बाहिरबाट बलियो देखिन्छन्, तर भित्र चुपचाप टुटिरहेका हुन्छन्। कहिलेकाहीँ हाम्रो सबैभन्दा ठुलो शत्रु बाहिरको मानिस हुँदैन, हाम्रो आफ्नै कमजोरी हुन्छ। आज हामी बाइबलको गहिरो कथा सुन्नेछौँ, शिमशोनको कथा। त्यो समय इस्राएलका मानिसहरू फेरि परमेश्वरबाट टाढा गइसकेका थिए। परमेश्वरले उनीहरूलाई धेरै पटक प्रेम गर्नुभयो, उद्धार गर्नुभयो, तर मानिसहरू बारम्बार पापतिर फर्कन्थे। त्यसकारण इस्राएलीहरू पलिस्तीहरूको अधीनमा परे। 40 वर्षसम्म उनीहरूले दुःख, डर र अपमान सहनु पर्यो। गाउँहरूमा रुवाई थियो, मानिसहरूको हृदयमा आशा मरिसकेको थियो। त्यही समयमा एउटा दम्पति थिए, मानोह र उनकी पत्नी। उनीहरूको एउटा ठुलो पीडा थियो। उनीहरूको सन्तान थिएन। धेरै रातहरू उनीहरूले आँसुमा बिताए। सायद उनीहरूले परमेश्वरलाई बारम्बार सोधेका थिए, हे परमेश्वर, किन? तर एउटा कुरा याद राख्नुहोस्, जब मानिसले सबै आशा गुमाउँछ, त्यही बेला परमेश्वरले आफ्नो योजना सुरु गर्नुहुन्छ। एक दिन अचानक परमेश्वरका दूत आए। दूतले भने, तिमीहरूले एउटा छोरा पाउनेछौ। ऊ जन्मदेखि नै परमेश्वरको निम्ति छुट्याएको हुनेछ। त्यो बालक सामान्य बालक हुने थिएन। उसको जीवनमा विशेष बोलावट थियो। दूतले भने, उसको कपाल कहिल्यै नकाट्नु, किनकि ऊ नाजिरी हुनेछ। नाजिरी हुनु भनेको पूर्ण रूपमा परमेश्वरको निम्ति छुट्याएको जीवन थियो। समय बित्यो, बालक जन्मियो। उनीहरूले उसको नाम राखे शिमशोन। शिमशोन बढ्दै गयो। उसको शरीर बलियो हुँदै गयो। तर केवल शरीर होइन, परमेश्वरको आत्मा पनि उसमाथि आउन थाल्यो। ऊ अरू मानिसहरू जस्तो थिएन। एक दिन जवान शिमशोन एक्लै बाटो हुँदै जाँदै थियो। अचानक एउटा गर्जिरहेको सिंह उसको अगाडि आयो। सामान्य मानिस भए डरले भाग्थे, तर त्यस क्षण परमेश्वरको आत्मा उसमाथि आयो। उसले खाली हातले सिंहलाई समात्यो र त्यसलाई च्यातेर मारिदियो। कल्पना गर्नुहोस् त्यो दृश्य, धुलो उडिरहेको, सिंहको गर्जन र एकजना मानिस परमेश्वरको शक्तिले भरिएको। त्यो शक्ति उसको आफ्नै थिएन, त्यो परमेश्वरबाट आएको थियो। तर यही ठाउँबाट एउटा खतरा सुरु भयो। जब मानिसलाई धेरै शक्ति, सम्मान वा सफलता मिल्छ, उसले बिस्तारै सोच्न थाल्छ, म बलियो छु। र यही सोचले मानिसलाई परमेश्वरबाट टाढा लैजान थाल्छ। शिमशोनमा एउटा कमजोरी थियो। उसले आफ्नो हृदयलाई नियन्त्रण गर्न सकेन। ऊ भावनामा बग्थ्यो। ऊ प्रलोभनतिर तानिन्थ्यो। बाहिर ऊ सिंहलाई हराउन सक्थ्यो, तर भित्र आफ्नै इच्छासँग हारिरहेको थियो। यही कुरा आज पनि धेरै मानिसहरूको जीवनमा हुन्छ। कसैले पैसा जितेका छन्, कसैले प्रसिद्धि, कसैले शक्ति, तर आफ्नै मनमाथि विजय पाएका छैनन्। एक दिन शिमशोनले पलिस्ती स्त्रीलाई मन परायो। उसका आमाबुबाले भने, इस्राएलमा धेरै स्त्रीहरू छन्, किन पलिस्ती? तर शिमशोनले सुनेन। जब मानिसको हृदय गलत इच्छाले भरिन्छ, उसले सही सल्लाह सुन्न छोड्छ। समय बित्दै गयो। शिमशोनको नाम चारैतिर फैलियो। पलिस्तीहरू उसलाई देखेर डराउँथे। एकपटक हजारौं पलिस्तीहरू उसलाई मार्न आए। उसको हातमा कुनै तरबार थिएन, कुनै हतियार थिएन। उसले जमिनमा रहेको गधाको जबडा उठायो र त्यसैको सहायताले हजार मानिसहरूलाई हरायो। मानिसहरू चकित भए, शत्रुहरू डराए। तर सफलतापछि मानिसले सबैभन्दा धेरै होसियार हुनुपर्छ, किनकि धेरै मानिसहरू युद्धमा हार्दैनन्, उनीहरू विजयपछि हार्छन्। शिमशोन बिस्तारै आत्मविश्वासमा होइन, घमण्डमा बाँच्न थाल्यो। त्यसपछि उसको जीवनमा एउटी स्त्री आइन्, दलिला। दलिला सुन्दर थिइन्। उनको बोली मिठो थियो। उनको उपस्थितिले शिमशोनको हृदय कब्जा गर्यो। तर दलिलाको हृदयमा प्रेमभन्दा बढी लोभ थियो। पलिस्ती शासकहरू दलिला कहाँ आए। उनीहरूले भने, यदि तिमीले शिमशोनको शक्तिको रहस्य पत्ता लगायौ भने हामी तिमीलाई धेरै धन दिनेछौँ। दलिलाले सहमति जनाइन्। त्यसपछि सुरु भयो एउटा खतरनाक खेल, भावनाको खेल। रातहरू बित्न थाले। दलिलाले बारम्बार सोध्थिन्, तिम्रो शक्ति कहाँबाट आउँछ? पहिले शिमशोनले झुट बोल्यो। दलिलाले बाँध्ने प्रयास गर्थिन्, तर शिमशोन छुट्थ्यो। तर दलिलाले हार मानिनन्। दिनदिनै बारम्बार उनी उसको मनलाई कमजोर बनाउँदै गइन्। शैतान धेरै पटक ठुलो आवाजमा आउँदैन, ऊ धैर्यता साथ आउँछ।
थोरै थोरै गरेर मानिसको हृदय कब्जा गर्छ। एक दिन शिमशोन थाक्यो। उसले आफ्नो सबै रहस्य खोलिदियो। मेरो कपाल कहिल्यै काटिएको छैन। यदि त्यो काटियो भने मेरो शक्ति जानेछ। त्यो रात निकै शान्त थियो। सायद शिमशोनले कल्पना पनि गरेको थिएन, उसको जीवन बदलिन लागेको छ। ऊ दलिलाको काखमा निदायो। दलिलाले मानिसहरू बोलाइन् र शिमशोनको कपाल काटियो। त्यो केवल कपाल काटिएको थिएन, त्यो उसको समर्पण काटिएको क्षण थियो। दलिलाले चिच्याइन्, शिमशोन। पलिस्तीहरू आए। शिमशोन उठ्यो। उसले सोचे, म पहिले जस्तै निस्कनेछु। तर बाइबलको एउटा वाक्य अत्यन्त डरलाग्दो छ, परमप्रभु उसबाट हटिसक्नु भएको थियो। कल्पना गर्नुहोस् त्यो क्षण, जीवनभरको शक्ति अचानक हराउनु, भित्र खालीपन महसुस हुनु। उसले सङ्घर्ष गर्यो, तर अब ऊ साधारण मानिस जस्तै भइसकेको थियो। पलिस्तीहरूले उसलाई समाते, उसका आँखा निकालिदिए, फलामको साङ्लोले बाँधे। जुन मानिसले हजारौंलाई हराएको थियो, अब ऊ अन्धो कैदी बन्यो। कहिलेकाहीँ पाप तुरुन्तै मार्दैन, पहिले अन्धो बनाउँछ। मानिसले गलत बाटोमा हिँडिरहेको थाहा पाउँदैन। शिमशोन जेलमा अन्धकारमा बसेको थियो। उसले अब संसार देख्न सक्दैनथ्यो। सायद उसले आफ्नो विगत सम्झिरहेको थियो, आमाको प्रार्थना, परमेश्वरको बोलावट, आफ्नो घमण्ड, दलिलाको मुस्कान र आफ्नो पतन। त्यो अन्धकारमा ऊ पहिलो पटक साँच्चै भित्रबाट टुट्यो। तर कथा त्यही सकिएन। बाइबल भन्छ, उसको कपाल फेरि बढ्न थाल्यो। यो आशाको चिन्ह थियो, किनकि परमेश्वरको कृपा हाम्रो असफलताभन्दा ठुलो हुन्छ। एक दिन पलिस्तीहरूले ठुलो उत्सव गरे। उनीहरू आफ्नो देवताको प्रशंसा गर्दै थिए। उनीहरूले शिमशोनलाई बोलाए, उहाँलाई हाँसोको पात्र बनाउन। अन्धो शिमशोनलाई दुई खम्बाबीच उभ्याइयो। त्यो दिन शिमशोनले आफ्नो जीवनको सबैभन्दा गहिरो प्रार्थना गर्यो, हे परमप्रभु, मलाई सम्झनुहोस्, मलाई एकपटक फेरि शक्ति दिनुहोस्। अब उसको प्रार्थनामा घमण्ड थिएन। अब उसको हृदय भाँचिएको थियो। परमेश्वर भाँचिएको हृदयलाई तुच्छ मान्नुहुन्न। शिमशोनले दुई खम्बा समात्यो। उसले आफ्नो सम्पूर्ण शक्ति लगायो। अचानक भवन हल्लिन थाल्यो। मानिसहरू चिच्याउन थाले र एकैछिनमा पुरै भवन भत्कियो। त्यो दिन हजारौं पलिस्तीहरू मरे। शिमशोनको अन्तिम क्षणले एउटा सत्य देखायो, ढलेको मानिस पनि परमेश्वरतिर फर्किन सक्छ। हामीले शिमशोनको जीवनबाट सिक्ने कुराहरू। 1. प्रतिभा भन्दा चरित्र ठुलो हुन्छ। शिमशोनसँग शक्ति थियो, तर चरित्र कमजोर थियो र कमजोर चरित्रले अन्त्यमा उसको जीवन तोडिदियो। 2. प्रलोभन सधैँ सुन्दर देखिन्छ। दलिला सुरुमा खतरा जस्तो देखिएकी थिएनन्, तर त्यही सम्बन्धले शिमशोनलाई नष्ट गर्यो। 3. परमेश्वरबाट टाढा जाँदा मानिस बिस्तारै कमजोर हुन्छ। शिमशोन एकै दिनमा ढलेन, सानो सम्झौताबाट सुरु भएको थियो। 4. पापले अन्त्यमा बन्धन ल्याउँछ। पहिले शिमशोन स्वतन्त्र थियो, पछि ऊ साङ्लोमा बाँधियो। 5. साँचो पश्चातापमा अझै आशा हुन्छ। शिमशोन ढल्यो, तर परमेश्वरले उसलाई अन्तिम मौका दिनुभयो। अन्त्यमा एउटा जहाज समुद्रमा निकै बलियो देखिन्थ्यो। त्यो विशाल थियो। मानिसहरू भन्थे, यो जहाज कहिल्यै डुब्दैन। तर एक दिन सानो प्वालबाट पानी भित्र पस्न थाल्यो। मानिसहरूले सुरुमा वास्ता गरेनन्, किनकि बाहिरबाट जहाज अझै बलियो देखिन्थ्यो। तर बिस्तारै पानी भरिँदै गयो। अन्तत त्यो विशाल जहाज समुद्रमा डुब्यो। जहाजलाई समुद्रले मात्र डुबाएको थिएन, भित्र पसेको सानो पानीले डुबाएको थियो। यदि आजको शिमशोनको यो कथा तपाईको हृदयलाई छोयो र आशिषित भयो भने यो भिडियो लाइक गर्नुहोस्, किनकि परमेश्वरका जीवन बदल्ने सन्देशहरू अझ धेरै मानिससम्म पुग्नुपर्छ। यो भिडियो सेयर गर्नुहोस्। सायद तपाईको एउटा सेयरले कसैको विश्वास फेरि जीवित बनाउन सक्छ। च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनकि हामी यस्तै गहिरा, प्रेरणादायी र आत्मालाई छुने बाइबल कथाहरू नियमित रूपमा ल्याइरहन्छौँ। अनि कमेन्टमा लेख्नुहोस्, शिमशोनको जीवनबाट तपाईले सिकेको कुरा लेख्नुहोस्। तपाईको एउटा कमेन्टले अर्को व्यक्तिलाई पनि आत्मिक हौसला दिन सक्छ। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्। फेरि अर्को शक्तिशाली बाइबल कथामा भेटौला। जय मसीह।